पछिल्लो 24 घण्टामा नेपालमा 2824 जनामा कोरोना संक्रमण पुष्टि, थप 23 जनाको निधन। यो वर्षको तिहारमा छिमेकी मुलुक भारतबाट फूल नल्याइने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भयो। सचिवालय बैठक तत्काल बोलाउने प्रस्ताव। तरकारीको मूल्य घट्यो कि बढ्यो त? यसबारे पुरै जानकारी। जनतालाई सशुल्क र सांसद मन्त्रीलाई भने निशुल्क कोरोना उपचार गर्दै सरकार। क्लिन फिडलाई देखाएर केवल सेवाको शुल्क बढाउन प्रस्ताव। कर्णाली प्रदेशमा मन्त्रीमण्डल हेरफेरको तयारी, ओली पक्षका दुई मन्त्री हटाइँदै। केरुङबाट सामान छुट्याउन चिनिया एजेन्टलाई घुस। कम्तीमा एक महिना नेपाल भारत हवाई उडान नहुने भयो ठूलो निर्णय। चर्को आलोचना भएपछि पछि हट्यो सरकार, धरौटी नराखी संक्रमितको उपचार गर्न निर्देशन। काठमाडौँमा नेभी संघले गर्यो फेरि विरोध प्रदर्शन। चीनले लाखौंलाई कोरोना भ्याक्सिन लगाएको ठूलो खुलासा, तर बाहिर बोल्न भने निषेध। कोरोनाबाट मृत्यु हुनेको संख्या पत्ता लगाउन स्वास्थ्य मन्त्रालयले बनायो समिति। कोरोनाबाट बच्न भनेर आफू खुसी औषधि जडीबुटी खाइरहनु भएको छ भने ज्यान जोखिममा भन्दै विज्ञको चेतावनी। विवादमा आएका ऱ्यापर भिटेन समीर घिसिङले संशोधित नयाँ म्युजिक भिडियो सार्वजनिक गर्ने। भारतीय सेनाध्यक्ष बुधबारदेखि नेपाल भ्रमणमा आउने तयारी। सुनको मूल्यमा आयो फेरि गिरावट, प्रति तोला 94,500मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2824 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13,023 जनाको PCR परीक्षण गर्दा 2824 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितहरूको संख्या भने 1,73,567 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 23 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 960 पुगेको छ। त्यसैगरी दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 3620 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 1,34,842 जना रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 1622 जना रहेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनस्तरबाट चर्को आलोचना भएपछि सरकारले धरौटी नलिई कोरोना भाइरस कोभिड-19 का संक्रमितको उपचार गर्न निर्देशन दिएको छ। सरकारी अस्पतालहरूले संक्रमितको उपचारका लागि चर्को धरौटी शुल्क तोकेपछि सरकारले यस्तो निर्देशन दिएको हो। कोरोना भाइरस संक्रमितको उपचारका लागि धरौटी माग्ने अस्पतालहरूलाई सरकारले स्पष्टीकरण पनि सोधेको छ। लक्षण देखिएर बिरामी परेका संक्रमितहरूको उपचारमा भर्ना गर्नु अघि धमाधम धरौटी माग्न थालेपछि ती अस्पतालहरूलाई स्पष्टीकरण सोधिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले आइतबार भएको कोभिड-19 को मिडिया ब्रिफिङका क्रममा यस्तो जानकारी दिएका हुन्। गौतमले भनेअनुसार कोरोना संक्रमितलाई अस्पताल भर्ना गर्दा कुनै पनि किसिमको धरौटी नलिन पनि सरकारी अस्पतालहरूलाई निर्देशन दिएका छन्। सरकारले सबै सरकारी अस्पतालहरूलाई धरौटी नलिई कोभिड-19 का बिरामीहरूको उपचार गर्नु भनेको छ भनेर उनले भनेका छन् भने कोभिडका बिरामीहरूको निशुल्क उपचारमा सरकार दृढ छ, सक्नेसँग शुल्क लिने हो तर सबैसँग शुल्क लिने भनेको होइन भनेर उनले बताएका हुन्। यानि कि दर्शकवृन्द, सरकारले धरौटी नराखी संक्रमितको उपचार गर्न निर्देशन दिइसकेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नयाँ र्याप गीत पारामा आपत्तिजनक शब्दहरू प्रयोग गरेपछि विवादमा आएका ऱ्यापर भिटेन समीर घिसिङले नयाँ संशोधन सहित नयाँ म्युजिक भिडियो सार्वजनिक गर्ने भएका छन्। भिटेनले एक विज्ञप्ति जारी गर्दै गीतबाट कतिपय निकायप्रति ठेस पुगेको गुनासो आएपछि आपत्तिजनक शब्दको संशोधन गरिने बताएका हुन्। सम्बन्धित निकायहरू तथा महानुभावहरूलाई उक्त म्युजिक भिडियोमा प्रयोग भएका केही शब्दहरूबाट पर्न गएको असुविधा तथा चोटप्रति क्षमा याचना गर्दछौं भनेर विज्ञप्तिमा उनले भनेका छन्। उक्त म्युजिक भिडियोलाई अनाधिकृत रूपमा कुनै पनि माध्यमबाट अपलोड नगरिदिन हुन आग्रह गर्दै आधिकारिक च्यानलबाट चाँडै नै संशोधित भिडियो प्रसारण हुने जानकारी गराउँदछौं भनेर विज्ञप्तिमा लेखिएको छ। यसअघि उनको गीतमा अश्लील शब्दहरू प्रयोग भएपछि प्रहरी प्रधान कार्यालयले छानबिनका लागि साइबर ब्युरोलाई निर्देशन दिएको थियो। विवादमा आएपछि 13 गतेबाट नै उक्त गीत भिटेनले हटाएका थिए भने अपलोड गरे लगत्तै उनको गीत युट्युबको ट्रेन्डिङमा आएको थियो। अब भने चाँडै नै संशोधन सहित नयाँ म्युजिक भिडियो अपलोड गरिने उनले जनाएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, चीनले अहिलेसम्म लाखौं जनतालाई कोरोना भाइरस कोभिड-19 विरुद्धको भ्याक्सिन दिएको खुलेको छ। तर कोरोना विरुद्धको भ्याक्सिन लिएकाहरूलाई त्यहाँको सरकारले यो कुरालाई गोप्य नै राख्न कडा निर्देशन दिएको छ। चीन सरकारले कयौं कम्पनीका कर्मचारीहरूलाई भ्याक्सिन लगाएको बारेमा कम्पनीको व्यवस्थापनका अलावा अरूलाई यसबारेमा थाहा भएमा कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। लस एजेन्स टाइम्सको एक रिपोर्ट अनुसार केही काम गर्ने कामदारहरूलाई भ्याक्सिन लगाइएको कुरा गोप्य राख्न भन्दा उनीहरूले आश्चर्य व्यक्त गरेका थिए। भ्याक्सिन लिइरहेका जनतालाई यसले केही असर गर्यो भने के होला भन्ने डरले सताएको छ। यस्तोमा हुन सक्ने जोखिमको जिम्मेवारी लिने पक्षबारे उनीहरू अनभिज्ञ रहेका छन्। चीनमा भ्याक्सिन लिइरहेका मानिसहरूलाई चाइना नेसनल बायोटेक ग्रुपको भ्याक्सिन भएको बताइएको छ। यो चीनको सरकारी कम्पनी सिनोफार्मको एउटा हिस्सा हो। सिनोफार्म आफ्नो कोरोना भ्याक्सिनको परीक्षण युएई, पेरु, मोरक्को र कयौं अन्य देशमा पनि गरिरहेको छ। अहिलेसम्म यस कम्पनीको भ्याक्सिनको तेस्रो चरणको परीक्षण भने पूरा भइ नसकेको बताइएको छ। चीनले भ्याक्सिन लिइरहेका नागरिकहरूको निगरानी गरिरहेको छ भने तर विभिन्न कम्पनीमा काम गरिरहेका कर्मचारीको भने निगरानी हुन नसकेको बताएको छ। यानि कि दर्शकवृन्द, चीनले लाखौं व्यक्तिलाई कोरोना खोप लगाइसकेको छ भने तर बाहिर बोल्न भने निषेध लगाइएको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरभाणे आगामी बुधबारदेखि नेपाल भ्रमणमा आउने भएका छन्। प्रधान सेनापति पूर्वचन्द्र थापाको औपचारिक नियन्त्रणमा उनी नेपालको 3 दिवसीय भ्रमणमा आउन लागेका हुन्। भारतीय सेनाध्यक्ष नरभाणेको भ्रमणको परम्पराको निरन्तरता भएको नेपाली सेनाले स्पष्ट पारेको छ। भारतीय सेनाध्यक्षको भ्रमणका सन्दर्भमा राष्ट्रिय समाचार समिति राससको जिज्ञासामा नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले भनेका छन्, भ्रमण मुख्य रूपमा परम्पराको निरन्तरता नै हो। यसको दुई देशका सेनाबीचको सम्बन्धलाई थप सुदृढीकरण गर्ने उद्देश्य रहेको छ। नेपाल भ्रमणको पहिलो दिन कुनै पनि औपचारिक कार्यक्रम नभए पनि दोस्रो दिन उनले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नेछन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी भ्रमणको दोस्रो दिन जनरल नरभाणेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुहुनेछ भने नेपाली सेना र भारतीय सेनाबीच एक अर्का देशको सैनिक प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। त्यसैगरी दर्शकवृन्द, रक्षा मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्थल सेनाध्यक्ष नरभाणेले सोही दिन औपचारिक भेटवार्ता गर्नेछन्। नेपालको 3 दिवसीय भ्रमण पूरा गरी जनरल नरभाणेको नेतृत्वमा रहेको 4 सदस्यीय भारतीय सेनाको टोलीले नेपाल भ्रमण गरी स्वदेश फर्किनेछ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले भेटका लागि लगातार प्रस्ताव गरेपछि प्रचण्ड शनिबार बालुवाटार पुगेका थिए। कार्तिक 4 मा भएको सहमति तोडिएको भन्दै प्रचण्डले अर्का अध्यक्षसँग भेट्न मानिरहेका थिएनन्। दुई अध्यक्षबीच संवाद गराउन भन्दै ओली निकट नेताहरू खुमलटार पुगेका थिए। शनिबार ओलीसँग भेटेका प्रचण्डले पार्टीको सचिवालय बैठक तत्काल बोलाउने प्रस्ताव गरेका छन्। स्रोतका अनुसार भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयलको हालै भएको नेपाल भ्रमण र कर्णाली प्रदेशको विवाद, पर्सा घटना लगायतका विषयमा छलफल गर्न सचिवालय बैठक बस्नुपर्ने उनको जोड थियो। प्रधानमन्त्री ओली भने बैठक बोलाउन तयार छैनन्। अहिले बैठक आवश्यक नभएको भन्दै उनले दुई अध्यक्षबीच छलफल गर्नुपर्नेमा जोड दिएका थिए। तर प्रचण्डले बैठक बस्नुपर्ने अड्डी कसेपछि महासचिवसँग छलफल गरौँला भनेको स्रोतको दावी रहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विज्ञापन सहित क्लिन फिड पूर्ण रूपमा कार्यान्वयनमा आएपछि मासिक रूपमा ग्राहकले तिर्न सकेको शुल्क बढ्ने केबल सेवा प्रदायकले बताएका छन्। विदेशी च्यानलहरूले नेपालका लागि छुट्टै क्लिन फिड दिँदा खर्च बढ्ने भएकाले टेलिभिजन हेरे बापतको शुल्क बढ्न सक्ने तर्क उनीहरूको रहेको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा विज्ञापन रहित क्लिन फिड लागू भएको एक साता पुगेको छ। तर कतिपय च्यानलहरूले क्लिन फिडका लागि आवश्यक उपकरण जडान गरि नसक्दा प्रसारण बन्द रहेको छ। क्लिन फिडका लागि प्रयोग हुने उपकरणको लागत उच्च हुने, सञ्चालन लगायत र सेटेलाइटको लागत बढ्ने भएकाले ग्राहकले तिर्नुपर्ने शुल्क पनि बढ्न सक्ने केबल सेवा प्रदायकले बताएका छन्। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्मा क्लिन फिडका लागि प्रसारकहरूको प्रविधिमा ठूलो लगानी गर्नुपर्दा खर्च बढेको बताउँछन्। क्लिन फिड गरिएका च्यानल लिए बापत नेपाल टेलिभिजन वितरकले प्रशासकलाई तिर्ने पैसा पनि बढ्ने र त्यसको भार पनि उपभोक्तामाथि पर्ने उनको भनाइरहेको छ। यानि कि दर्शकवृन्द, क्लिन फिडलाई देखाएर केबल सेवाको शुल्क बढाउन थालिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल र भारत बीच 11 चैत 2076 यता रोकिएको हवाई उडान अझै कम्तीमा एक महिना सुरु नहुने भएको छ। भारतमा रहेका विभिन्न मुलुकका नागरिकलाई फिर्ता लैजान सक्ने गरी भारत सरकारले ल्याएको एयर बबल स्किम नेपाल सरकारले अस्वीकार गरेपछि नेपाल र भारत बीच तत्काल हवाई उडान सुचारू नहुने भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले असोज दोस्रो साता एयर बबल स्किममा सहभागी भई भारतमा उडान सञ्चालन गर्ने गरी प्रस्ताव कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीमा पठाएको थियो। मन्त्रालयले कार्तिक 1 बाट उडान सुरु गर्ने गरी प्रस्ताव गरेको थियो। सो प्रस्ताव सीसीएमसीबाट मन्त्री परिषद पुगे पनि पास भने नभएको मन्त्रालय स्रोतले जनाएको छ। सोही कारण तत्काल भारतका लागि नेपालबाट हवाई उडान नहुने भएको हो। भारत सरकारले 30 नोभेम्बर 2020 सम्म लागू हुने गरी अन्तर्राष्ट्रिय व्यावसायिक उडानमा प्रतिबन्ध लगाएको छ। सोही कारण भारतमा कम्तीमा एक महिना उडान नहुने भएको हो। यानि कि दर्शकवृन्द, नेपाल भारत हवाई उडान अझै पनि एक महिना नहुने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, त्यसैगरी यस वर्षको तिहारमा छिमेकी मुलुक भारतबाट फूल आयात नहुने भएको छ। बजारमा सयपत्री फूलको मागमा कमी र स्वदेशी उत्पादन राम्रो रहेकाले भारतबाट फूल नल्याइने व्यवसायीहरूले बताएका छन्। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री फूल मात्रै भारतबाट ल्याउने गरिएको थियो। गत वर्षको तिहारमा 25 लाख माला खपत हुँदा 3 लाख माला भारतबाट ल्याइएको थियो भने तर यस वर्ष 15 लाख मात्र मालाको माग रहेको र नेपाली उत्पादनले धान्ने फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले बताएका छन्। यानि कि दर्शकवृन्द, यो वर्षको तिहारमा भारतबाट भने फूल नल्याइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भ्रष्टाचार र कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको र आफ्ना कार्यकर्तालाई झुटा मुद्दा लगाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाल विद्यार्थी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। नेवी संघले काठमाडौँको प्रदर्शनमा र्याली र प्रदर्शन गरेको हो। सरकार भ्रष्टाचार नियन्त्रणमा असफल भएको, बालुवाटार जग्गा काण्डमा मुसिएकै व्यक्तिलाई मन्त्री बनाएको, कोरोना महामारी बढ्दै जाँदा सरकारले निशुल्क उपचार बन्द गरेका कारण विरोधमा प्रदर्शन गरेको दीपक भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोनाका कारण मृत्यु भएका व्यक्तिको संख्या फरक परेको भन्दै सत्य तथ्य पत्ता लगाउन स्वास्थ्य मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। आइतबार मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले प्रेस ब्रिफिङमा संख्या फरक पर्न गएका बारे सत्य तथ्य पत्ता लगाउन 3 सदस्यीय समिति बनाएको र समितिले काम थालिसकेको जानकारी पनि दिएका छन्। उक्त समितिमा स्वास्थ्य मन्त्रालयका सहसचिव, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख तथा सीसीएमसीका एक चिकित्सक सदस्य रहेको प्रवक्ता गौतमले जानकारी दिएका छन्। मन्त्रालयले 2077 कार्तिक 2 गते उक्त समिति गठन गरेको प्रवक्ता गौतमले बताएका छन्। समितिले काम गरिरहेको छ, सत्य तथ्य पत्ता लगाई हामी सार्वजनिक गर्छौं भनेर प्रवक्ता गौतमले भनेका छन्। यानि कि दर्शकवृन्द, कोरोनाबाट मृत्यु हुनेको संख्या पत्ता लगाउन स्वास्थ्य मन्त्रालयले समिति बनाएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दशैं अघिको तुलनामा काठमाडौँ उपत्यकामा तरकारी र फलफुलको भाउमा केही उतार चढाव देखिएको छ। दशैं सुरु भएको पहिलो साताको तुलनामा दशैं सकिँदा 27 प्रकारका तरकारी तथा फलफुलको भाउ घटेको छ। हरियो खुर्सानी, धनियाँ, च्याउ, रायो साग, बरेला, हरियो फर्सी लगायतको तरकारीको भाउ धेरै घटेको छ। यस अवधिमा घिरौलाको भाउ नै प्रति किलो 17 रुपियाँले सस्तिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। दर्शकवृन्द, भाउ घटेका तरकारी मध्ये रहेको छ गोलभेडाको 58 रुपियाँ, रातो आलुको 91 रुपियाँ, काउलीको 65, लोकल मुलाको 28, लाम्चो भान्टाको 38, घिउसिमीको 33, लौकाको 33, परवरको 78, घिरौलाको 33, बरेलाको 28, रायोको सागको 22 र हरियो प्याजको 95 रुपियाँ रहेको छ। यसरी तरकारीहरूको मूल्य घटेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नोभेल कोरोना भाइरस कोभिड-19 महामारी सुरु भएपछि रसुवागढी नाका हुँदै चिनिया सामान भित्राउनु फलामको चिउरा चपाउनु जस्तै भएको छ। चिनिया पक्षले दैनिक जम्मा 5 कन्टेनर सामान नाकासम्म ल्याउने गरी कोटा तोकेको छ। सामान भित्राउन सकस भएपछि नेपाली व्यवसायीले चिनिया एजेन्टलाई चर्को घुस बुझाउनु परेको बताएका छन्। लामो समयसम्म सामान आउन नसकेका व्यवसायीले चलखेल भयो भनेर गुनासो गरेका छन्। नेपाली व्यवसायीको अवस्था प्रतिस्पर्धा र चीनतर्फ एजेन्ट सेटिङ भएको भन्ने गुनासो कार्यालयमा आएका छन्। रसुवागढी भन्सार भएर कार्यालय प्रमुख पुण्य विक्रम खड्काले भनेका छन्, एजेन्टहरूले धेरै पैसा जसले दिन्छ उसैको मात्र सामान ढुवानी गर्ने गरेको गुनासो आएपछि यो विषयमा चिनिया पक्षलाई पनि जानकारी गराएको खड्काले बताएका छन्। यानि कि दर्शकवृन्द, केरुङबाट सामान छुट्याउन चिनिया एजेन्टहरूलाई धेरै घुस दिनु परेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीसँगै यति बेला यससँग सम्बन्धित विभिन्न भ्रम पनि तीव्र गतिमा फैलिरहेका छन्। कोरोनाबाट बच्न तथा रोग प्रतिरोधात्मक क्षमता बढाउन भन्दै आफू खुसी औषधि तथा जडीबुटी सेवन गर्ने क्रम बढिरहेको छ। यही मौका छोपेर औषधिका नाममा व्यापार गर्ने सलबलाइरहेका छन्। तसर्थ कोरोना भाइरसबाट जोगिन धुनमा जथाभावी औषधि प्रयोग गर्दा उल्टै ज्यान जाने जोखिममा पर्ने चेतावनी विज्ञले दिएका छन्। कोरोना महामारी फैलिएसँगै मनोविज्ञानमाथि व्यापार गर्नेहरूको संख्या भने दिनादिन बढ्दै गएको छ। दर्शकवृन्द, विशेषज्ञ चिकित्सकको सल्लाह बिना बजारमा आएका एन्टिभाइरल औषधि, मलेरियाको औषधि, जुका तथा अमिवाका लागि प्रयोग हुने औषधि आफैले किनेर खाने जस्ता जोखिम काम भइरहेका छन्। त्यसैगरी दर्शकवृन्द, रोगाका लागि एन्टिकोल्ड, ज्वरोका लागि पारासिटामोल तथा जिउ दुख्ने समस्यामा प्रयोग गर्न सकिने फ्लेक्सन यीमध्ये 3वटा र 2वटा औषधि शरीरको तापक्रम न्यून भएर चिकित्सा हुनेको संख्या पनि धेरै रहेको छ। यस्ता औषधिहरू चिकित्सकको सल्लाह बिना प्रयोग नगर्न बताइएको छ। कोरोना संक्रमणमा द्वितीय संक्रमण नभएसम्म एन्टिबायोटिक सेवन गर्नु हुँदैन, तर युट्युब हेरेर वा पसलमा किनेर आफै प्रयोग नगर्नुहोला भनेर बताइएको छ। त्यसैगरी इम्युनिटी पावर बढाउने भनेर अनेक कम्पनीका भिटामिन सेवन गर्नेको संख्या पनि धेरै रहेको छ। यसले पनि हानि गर्छ। त्यसले तपाईहरूले चिकित्सकको सल्लाह बिना यी भिटामिनहरू पनि प्रयोग नगर्नुहोला भनेर विज्ञहरूले बताएका छन्। हरेक औषधिले सही तरिकाले चिकित्सकको सल्लाह बमोजिम सेवन गरे अमृतको काम गर्छन् भने आफैले किनेर तथा चिकित्सकको सल्लाह बिना सेवन गरे विषको काम गर्न सक्छन् भनेर बताइएको छ। त्यसैले तपाईहरूले कुनै पनि औषधि लिँदा चिकित्सकको सल्लाह बिना नलिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आज मन्त्रीमण्डल हेरफेरको तयारी गरेका छन्। केपी शर्मा ओली पक्षका दुई मन्त्रीलाई हटाएर माधव नेपाल समूहलाई मन्त्री बनाउने तयारी थालिएको छ। स्रोतका अनुसार ओली पक्षका सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन तथा वन वातावरण मन्त्री नन्द सिंह बुढालाई हटाइनेछ। यी दुईटालाई हटाएर स्रोतका अनुसार नयाँ बन्ने मन्त्रीहरूमा चन्द्रबहादुर शाही, करवीर शाही र अमरबहादुर थापा रहेका छन्। कसलाई कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने भने खुलेको छैन। ओली पक्षका दुई मन्त्रीलाई हटाएर माधव नेपाल समूहलाई मन्त्री बनाउने तयारी भने थालिएको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 2 कार्तिकदेखि लक्षित समूहमा नपरेका जनताको कोरोना भाइरस कोभिड-19 परीक्षण तथा उपचार निशुल्क गर्न छाडेको छ। लक्षित समूहमा नपरेका सर्वसाधारणले समेत खर्च बेहोर्न नसक्ने घोषणा गरे उपचार खर्च बेहोर्ने सरकारले भनेको छ। तर निजी अस्पतालहरूले लाखौं रुपैयाँ धरौटी जम्मा गर्न नसक्ने कोरोना संक्रमितहरूलाई भर्ना लिन छाडेका छन् भने सरकारी अस्पतालले पनि उपचारका लागि धरौटी जम्मा गर्न धमाधम उर्दी जारी गरेका छन्। तर नेपाल सरकार मन्त्री तथा संघीय सांसदले भने कोरोना परीक्षण र उपचारको खर्च आफ्नो खल्तीबाट हाल्नु पर्दैन, उनीहरूको उपचार सरकारी खर्चबाटै हुन्छ। यानि कि दर्शकवृन्द, जनतालाई शुल्क लिएर कोरोनाको उपचार गरिरहेको छ भने सांसद मन्त्रीहरूलाई भने निशुल्क उपचार सरकारले गरिरहेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, आज छापावाला सुनको मूल्य 94,500मा प्रति तोला पाइने भएको छ भने 81,275मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,300मा प्रति तोला पाइने भएको छ भने 80,845मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।